थर्मोमिटर पनि एक प्रकारको कम्प्युटर हो भनेर हामीले बुझिसकेका छौँ। आजको यस भिडियोमा on the basis of size र स्पिड यानि कि आकार र गतिको आधारमा पनि कम्प्युटरलाई के गरेको छ भने क्लासिफाई गरेको छ। जस अन्तर्गत एक नम्बरमा माइक्रो कम्प्युटर, अर्को नम्बरमा मिनी कम्प्युटर र मेन फ्रेम, त्यस्तै सुपर कम्प्युटर गरी जम्मा चार प्रकारको कम्प्युटरहरू रहेका छन्। सर्वप्रथम माइक्रो कम्प्युटरलाई हामीले बुझ्न कोसिस गर्छौँ। सबैभन्दा सानो र सीमित गति भएको, यानि कि जति पनि यी चारवटा कम्प्युटर मैले भने त्यसमध्येबाट सबैभन्दा आकारमा सानो र केही सीमित गति यानि कि त्यसको क्राइटेरियाहरू ठ्याक्कै सीमित हुने कम्प्युटरलाई माइक्रो कम्प्युटर भनेर हामीले बुझ्न सक्छौँ। र यसलाई पर्सनल कम्प्युटर पनि भनिन्छ, अर्थात् व्यक्तिगत कम्प्युटर, पर्सनल युजमा आउने कम्प्युटर भनेको माइक्रो कम्प्युटर हो। त्यस्तै एकल प्रयोगकर्ता यानि कि यस्तो कम्प्युटर जुन कम्प्युटरमा एक समयमा एकजना मात्रै प्रयोग गर्न सकिन्छ त्यस्तो कम्प्युटरलाई पर्सनल अथवा माइक्रो कम्प्युटर भनेर बुझ्नुपर्ने हुन्छ। र यो कम्प्युटर भनेको घर, कार्यालय यानि कि अफिसहरूमा, घरहरूमा प्राय युज गर्नको लागि बनाइएको हुन्छ। हामीले एक नम्बरमा बुझ्यौँ माइक्रो कम्प्युटर र अर्को कम्प्युटर भनेको मिनी कम्प्युटर, यानि कि माइक्रो कम्प्युटर भन्दा आकारमा ठुलो र त्योभन्दा बढी गति भएको कम्प्युटरलाई मिनी कम्प्युटर भनिन्छ। र यसमा के हुन्छ भन्दाखेरि बहुप्रयोगकर्ता, अघि हामीले माइक्रो कम्प्युटरमा एकजनाले मात्र एक समयमा काम गर्न सकिन्छ भनेर बुझ्यो र मिनी कम्प्युटरमा के हुन्छ भन्दाखेरि एक समयमा एक भन्दा अधिक यानि कि 2, 4, 10, 5, 6 हैन बढी प्रयोगकर्ता एकैचोटि कार्य गर्न सक्ने भएकोले यसलाई मिनी कम्प्युटर भनिन्छ। त्यस्तै डेस्कटप पब्लिकेसनमा प्रयोग हुने गर्दछ। अब यो डेस्कटप पब्लिकेसन भनेको एक प्रकारको कार्य हो जस अन्तर्गत यो मिनी कम्प्युटर युज गर्ने गरिन्छ। र यसका उदाहरण भनेको PDP-1 र PDP-8, यानि कि PDP-1 र PDP-8 mini कम्प्युटरका केही उदाहरणहरू रहेका छन्। यो भनेको कम्प्युटरको मोडेलहरू हुन्। र नेक्स्ट कम्प्युटर भनेको मेन फ्रेम कम्प्युटर। यो कम्प्युटर मिनी कम्प्युटर भन्दा आकारमा ठुलो हुने र बढी गतिको हुने गर्दछ। त्यस्तै यो पनि मल्टी युजर यानि कि बहुप्रयोगकर्ता र ठुलो परिमाणको डाटा प्रशोधन गर्न युज गरिन्छ। र अर्को भनेको केन्द्रीकृत डाटाबेसमा प्रयोग हुने कम्प्युटर मेन फ्रेम कम्प्युटर हो। यसको उदाहरण भनेको युनिभ्याक 1 र IBM 370 यानि कि 370 मोडल। यो मोडेल भनेको मेन फ्रेम कम्प्युटरका उदाहरण हुन्। त्यस्तै लास्ट भनेको सुपर कम्प्युटर। सुपर कम्प्युटर भनेको सबैभन्दा शक्तिशाली र सबैभन्दा हाई स्पिडको कम्प्युटरलाई सुपर कम्प्युटर भनेर भनिन्छ। त्यस्तै यसमा पनि बहुप्रयोगकर्ता हुने गर्दछ, यानि कि यो पनि मल्टी युजर हुने गर्दछ। त्यस्तै वैज्ञानिक अध्ययन, अनुसन्धान र क्षेप्यास्त्र प्रक्षेपण जस्ता क्षेत्रहरूमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै ठुला ठुला सङ्ख्याको यानि कि सुपर कम्प्युटर ठुला ठुला सङ्ख्याको नम्बरहरूलाई हिसाब गर्ने हुँदा यसलाई नम्बर अफ क्रिएचर भनेर पनि भनिन्छ। यसका उदाहरण भनेको क्रे 1, क्रे 2 र क्रे XMPS। यो त भइहाल्यो तपाईँको यो कम्प्युटरको सैद्धान्तिक हिसाबले। अब हामीले व्यवहारिक यानि कि हामीले दैनिक जीवनमा युज गर्दै आएको कम्प्युटरलाई हामीले योसँग तुलना गर्दाखेरि घर अफिसमा प्रयोग हुने साधारण यानि कि डेस्कटप कम्प्युटर भनेको माइक्रो कम्प्युटर हुन् भने मिनी कम्प्युटर भनेको जस्तै कार्टुनहरू बनाउन, एनिमेसन इफेक्टहरू बनाउन, इन्स्ट्रुमेन्टलहरू इन्स्ट्रुमेन्टका क्षेत्रमा युज गरिन्छ। त्यस्ता कम्प्युटर भनेको मिनी कम्प्युटर हुन् भने मेन फ्रेम कम्प्युटरको उदाहरण एउटा एटिएम मेसिनलाई हामीले लिन सकिन्छ। यानि कि एटिएम मेसिन भनेको मेन फ्रेम कम्प्युटर अन्तर्गत पर्न जान्छ भने सुपर कम्प्युटर अन्तर्गत मौसम जस्ता कुराहरूको पूर्वानुमानहरू गर्ने, हैन, त्यस्तै क्लाइमेटका कुराहरू ठ्याक्कै पत्ता लगाउने, त्यस्तै सिस्मोलोजीको क्षेत्रमा यानि कि भूकम्पको क्षेत्रमा युज गरिने कम्प्युटर भनेको सुपर कम्प्युटर रहेका छन्।